सामना त गर्नुपर्छ हजुरको, महिलालाई गर्नुपर्छ।
महिलालाई, विशेष गरेर महिलालाई।
भैँसीले नि इङ्ग्लिस बोल्ने ठाउँ भयो नि त्यो त। अब हजुर, अनि
भैँसीले ओ यसले चाहिँ कतिको प्रभाव परेको छ महिला दिदीबहिनीहरूलाई विशेष गरी?
प्रभाव धेरै नै परेको छ, एकदमै परेको छ। किनभने जस्ट महिला दिदीबहिनी अब हिजो आज चाहिँ अब पुरुषको मात्रै संस्था थियो नि त।
हजुर हो।
अब जस्तै टान हान नाटा सबै पुरुषको मात्रै थियो, किनभने हामीले चाहिँ महिलालाई पनि त बाहिर ल्याउनु पऱ्यो नि त, होइन?
हो।
जीवन सङ्घर्ष र यात्रामा डुलिरहेको हुन्छ, केही न केही गर्नै पर्ने हुन्छ। विशेषतः नेपाली समाजमा महिला चुलो चौको र परिवार र समाजमा मात्रै सीमित रहन्छन् भन्ने हाम्रो धारणा छ। तर त्यसो हुन दिइनन् पर्यटन व्यवसायी शारदा भुजेलले। परिवार, समाज र सङ्घर्ष निरन्तर त छँदैछ, तर अरबौं लगानीको त्यो व्यवसायमा पनि उनी उत्तिकै प्रयत्नशील छन्। उनको सङ्घर्ष, यात्रा र कथा देख्दा लाग्छ यो एउटा उदाहरण हो। हामी timesparty.com उहाँको व्यवसाय क्षेत्रमा पुगेर यसलाई प्रमाणित गर्ने प्रयास गर्दैछौँ। म र मेरो पर्यटन क्षेत्रको कथा। महिला पर्यटन मञ्चकी सचिव, रानीवन आर्केड्सकी सञ्चालिका, व्यवसायी, महिला पर्यटनकर्मी शारदा भुजेलको यो अन्तरङ्ग यात्रा।
नमस्कार, कार्यक्रम कथै'कथामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम कथै'कथामा हामीले यहाँहरूसँग नै रहेका जीवनका भोगाई, सफलता, सङ्घर्ष अनि यहाँहरूले नै गर्नुभएको अनुभव, घटना परिघटनाहरूलाई जोडेर हामीले तयार पारेका छौँ। यो कार्यक्रमलाई हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। आज पनि हाम्रो कार्यक्रममा एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ शारदा भुजेल, सचिव, महिला पर्यटन व्यवसाय मञ्चको पोखराको सचिव हुनुहुन्छ। उहाँसँग रहेर हामीले यो पर्यटन व्यवसायसँग आबद्ध रहेर उहाँले कति सफलता गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, कति अनुभव गर्नुभयो भन्ने कुराहरूलाई हामीले विशेष गरेर यी कुराहरूमाथि छलफल गर्ने नै छौँ। त्यसैले कार्यक्रम कथै'कथामा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ शारदा भुजेल, महिला पर्यटन व्यवसाय मञ्च सचिव। म चाहिँ मेरो चाहिँ जन्मघर चाहिँ पोखरा 10 अमरसिंह चोक, अनि कर्मघर चाहिँ पोखरा 6 बैदाम, पर्यटन क्षेत्र।
हजुर हजुर
म चाहिँ पर्यटन क्षेत्रमा आबद्ध भएको चाहिँ लगभग 24 वर्ष भयो।
हजुर
मेरो चाहिँ 59 साल मङ्सिरमा बिहा भएको, त्यसले गर्दा नि हजुरको यो पर्यटन क्षेत्रमा आबद्ध हुँदै आएको छु।
पर्यटन क्षेत्रमा यहाँ चाहिँ कसरी आउनुभयो?
म चाहिँ अब भनौँ न, अब जन्मघर छोडेर कर्मघर, मेरो चाहिँ एरेन्ज म्यारिज हो।
आहा आहा
एरेन्ज म्यारिज सँगसँगै अब चाहिँ म चाहिँ अब एरेन्ज म्यारिज हुँदै हुँदै अब पहिला चाहिँ अब हुन्छ नि मिलाउने जस्तै, अब भगवान्ले जुराएको भन्नु पर्यो, भगवान्ले जुराएको।
भगवान्
अनि कर्म घरमा कर्म गर्दा गर्दै म चाहिँ पर्यटन क्षेत्रमा चाहिँ सानो लगानीबाट ठुलो लगानी हुँदै आएको छु।
सानो लगानीबाट।
सगानी सानो मेरो बिहा हुँदा चाहिँ हजुरको जस्ट रेस्टुरेन्ट मात्रै थियो, किनभने मेरो रेस्टुरेन्टबाट हजुरको होटल पनि थियो, सानो एउटा 9वटा कोठाको होटल थियो।
आहा
त्यसले गर्दा गर्दै चिरफार गर्दा गर्दै आज हजुरको स्टार लेभलको होटलसम्म सङ्घर्ष गर्दा गर्दै स्टार लेभलको होटलसम्म बनाउन सकेँ।
आहा
म चाहिँ मेरो चाहिँ जस्ट मेरो पर्यटन क्षेत्रमा आउनुको कारण नै मेरो सासू ससुरा, मेरो जन्मदिने बुवाले बिहा गरेर दिनुभयो नि त। अनि त्यसपछि मेरो जन्मदिने बुवाले चाहिँ व्यापार गर्नुपर्छ, व्यापारमा लाउनुपर्छ भनेर चाहिँ अब मेरो छोरी मेरो चाहिँ माइतमा चाहिँ व्यापार यो आइल स्टोर्स थियो कि, त्यसले गर्दा चाहिँ म 14 वर्षको उमेरबाटै म व्यापारी गरिरहेको भएर मेरो बुवाले चाहिँ अब व्यापार गर्ने भएपछि मेरो छोरीलाई व्यापारीवालालाई दिउँ भनेर चाहिँ जस्ट अब एरेन्ज म्यारेजै गरेर बिहा गरेर दिनुभयो।
हजुर हजुर आहा
मैले चाहिँ कर्म गर्दा गर्दै नै आज कर्मले नै यही क्षेत्रमा ल्यायो भन्न चाहन्छु,
यही क्षेत्रमा ल्याएर चाहिँ यहाँलाई यहाँसम्म स्थापित गरायो होइन त।
यहाँसम्म स्थापित गराएको छ।
जीवनको सबैभन्दा ठुलो सङ्घर्ष के थियो जस्तो लाग्छ तपाईँलाई यहाँसम्म यो स्टार होटेलसम्म आइपुगे भन्दै गर्दा?
मेरो चाहिँ जीवनको सबभन्दा ठुलो सङ्घर्ष ल्याउनु नै मेरो श्रीमानजी हुनुहुन्छ। किनभने म चाहिँ नेपाली स्कुलमा नेपाली मिडियममा पढेको एउटा महिला, अनि अब नेपाली महिला नेपाली मिडियममा पढ्दा जस हजुरको सब यहाँ त अब लेक साइड एरिया भयो नि त, के अरे गाई भैँसीले नि इङ्ग्लिस बोल्ने ठाउँ भयो नि त्यो त।
आहा हजुर भैँसीले ओ ओ।
हजुर, अनि त्यो ठाउँ भयो। मलाई चाहिँ अब नेपाली स्कुलमा पढेको जस्ट, अनि अब इङ्ग्लिस चाहिँ त्यति राम्रो नआउने।
आहा
मेरो चाहिँ भाइ बहिनी चाहिँ अब बोर्डिङ सेक्सनमै पढेँ, म चाहिँ नेपाली सेक्सनमै पढेँ।
आहा।
अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ इङ्ग्लिस चाहिँ त्यति नआउने चाहिँ मेरो श्रेय चाहिँ मेरो श्रीमानले सिकाउनु भयो, किनभने यो क्षेत्रमा काम गर्दा हजुरको टुरिज्म क्षेत्रमा काम गर्दा सिओ चलाउनेदेखि लिएर कम्प्युटर चलाउनेसम्म जान्नुपर्छ क्या। किनभने अब कुनै बेला अब कोभिड आयो होइन, कोभिडको बेलामा अब सबै स्टाफहरू घरमा गयो, लगभग 2 वर्ष त हाम्रो कोभिडले थला परेको बिजनेस भयो नि त।
हजुर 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 हजुर, ओ ओ।
त्यस बेलामा चाहिँ अब स्टाफहरू भएन, अब आफूले चलाउनु पऱ्यो नि त, चलाउन पर्दाखेरि चाहिँ अनि सबै काम जानेको हुनुपर्ने रहेछ, सबै गर्नुपर्ने रहेछ, अब स्टाफको भरमा मात्रै हुँदो रहेछ भन्ने भयो।
हजुर हजुर।
अनि मेरो श्रीमानले चाहिँ सबै सिकाउनु भयो क्या।
यहाँले चाहिँ एउटा कस्तो मिठो कुरा गर्नुभयो, लेक साइडमा चाहिँ भैँसीले पनि इङ्ग्लिस बोल्छ भनेर यहाँले भन्नुभयो।
हजुर हजुर
भैँसीले पनि इङ्ग्लिस बोल्छ भन्दै गर्दा यहाँ त इङ्ग्लिसमा पर्फेक्ट हुनुभयो, पर्फेक्ट हुनुभयो इङ्ग्लिसमा
हजुर हजुर। पर्फेक्ट चाहिँ हजुरको त्यति साह्रो त पर्फेक्ट त भइनँ, जस्ट गेस्टलाई डिल गर्ने सक्ने चाहिँ मेरो श्रीमानले चाहिँ बनाउनु भयो। किन मेरो सासू ससुराले चाहिँ कामबाट सिकाउनु भयो, तिमीले यो गर उसो गर भनेर मेरो ससुराले सिकाउनु भयो, यसरी गर्नुपर्छ, यसरी बनाउनुपर्छ सामानहरू।
बनाउनु भयो होइन? आहा आहा।
अब जस्तै अब हामीले त अब सिम्पल घरमा चाहिँ सिम्पल खाना बनाइन्छ नि त, अब गेस्टलाई कसरी बनाउने अम्लेट, अब जस्तै सिम्पल मानौँ न एउटा, अब हामीले त घरमा त अब बोइल के अरे बोइल गरेको अन्डा भनिन्छ नि, अब जस्तै गेस्टलाई त बोइल एग, फ्राइड एग, अनि अम्लेट, चिज अम्लेट, अब अम्लेटका धेरै प्रकारका हुन्छ नि, त्यस्तै तरिकाले मेरो ससुराले मेरो सासु आमाले सिकाउनु भयो।
हजुर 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 हजुर। आहा। हजुर।
अनि सरले चाहिँ अब यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ, अब यसरी डिल गर्नुपर्छ भनेर सबै सिकाउनु भयो। अब मेरो सरले नै जस्ट अब कम्प्युटर चलाउनै नसक्ने मान्छेलाई नि कम्प्युटर चलाएर अब सर्वनाम भन्ने सिस्टम छ नि, त्यो सर्वनाम सिस्टम चलाउनै सिकाउनु भयो क्या।
आहा। हजुर। सिकाउनु भयो होइन?
हजुर
यो लेक साइडमा बस्दाखेरि कतिपय इङ्ग्लिस बोल्नको लागि जान्नको लागि चाहिँ इन्स्टिच्युट गएको हामीले यत्रतत्रै बजारमा भेटिन्छ। तर लेक साइडमा व्यवसाय गर्यो भने व्यवसायबाट पनि मान्छेले फाइदा लिने भयो र इङ्ग्लिस ल्याङ्ग्वेजबाट पनि फाइदा लिने भयो, हो होइन?
हजुर हो हजुर
यहाँलाई त त्यो दुवै कुराको फाइदा भयो नि त होइन? अहिले त यहाँले कम्प्युटर पनि चलाउँछु, मैले डिल गर्छु भन्नुभयो।
हो भयो। हजुर हजुर
यो लेक साइड भनेको त्यस्तो ठाउँ होइन, त्यस्तो पवित्र ठाउँ रहेछ भन्ने कुरा चाहिँ यहाँले अनुभव गर्नुभयो होइन त?
ठाउँ हजुर अनुभव गरेँ, 24 वर्षमा अनुभव अझै छ राम्रै।
यो सङ्घर्ष पार गर्नको लागि यहाँलाई के कुराले यहाँलाई प्रेरणा दिए जस्तो लाग्छ? यो सङ्घर्ष गर्दै गर्दाखेरि यो इङ्ग्लिसहरू बोल्न जाने, कम्प्युटर चलाउन जाने भन्दै गर्दा केले
हजुर, यो सङ्घर्ष गर्दा गर्दै भनेको कामले सिकायो, कामले सिकायो हजुर।
कामले सिकायो?
अब जस्ट हामीले बोलेर मात्रै हुँदैन नि त, काम गरेपछि फिल्डमा जानु पर्यो, फिल्डमा फिल्ड गरेपछि अब काम गर्दा गर्दै बोल्दा बोल्दै बनाउँदा बनाउँदै कामले सिकायो मलाई सङ्घर्षले।
फिल गरेपछि
अनि जस्ट मेरो चाहिँ श्रीमानले चाहिँ हजुरको चाहिँ गर्नुपर्छ भन्ने प्रेरणा दिनुभयो क्या।
कामले सिकायो पर्छ।
तालिम मात्र होइन, अब अवसर सहित उद्घोषण तालिम, रेडियो प्रस्तुता, TV journalist, dance training, photo तथा भिडियोग्राफी, अनुभवी प्रशिक्षकद्वारा उत्कृष्ट तालिमका लागि आजै सम्पर्क गर्नुहोस्। Saregama entertainment house, Pokhara 8, new road, radio Kaski 96.5 मेगाहर्जको भवन। सम्पर्क नम्बर 9814108219।
कतिपय ठाउँमा यो महिलाहरूलाई काम गर्न अझ अलिकति असहज छ, गाह्रो छ भन्दै गर्दा यो त होटेल लाइन भयो होइन?
हजुर,
होटेल लाइनमा काम गर्दै गर्दा महिलाहरू यो यहाँलाई चाहिँ कति कुरा चुनौतीहरू, कति कुराहरू सामना गर्नुपर्छ कि पर्दैन?
त्यो चुनौती सामना त गर्नुपर्छ हजुरको, महिलालाई गर्नुपर्छ हजुरको।
महिलालाई, विशेष गरेर महिलालाई।
अब लगभग फन्डमा काम गर्दा मिनिमम 12-13 घन्टा उभिएर पनि मैले काम गरेँ कि, किनभने कोभिड पछाडि स्टाफहरू फन्डमा थिएन, म 13 घन्टा उभिएर पनि म काम गरेँ।
आहा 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 आहा।
किनभने त्यो काम गरेको देख्दा मेरो एउटा इन्डियन पर्यटकहरू, त्यति बेला त इन्डियन एकदम आउनुभएको थियो, अनि इन्डियनले चाहिँ के भन्नुभयो भने चाहिँ तपाईँहरू वुमेन्स, यो नेपाली वुमेन्सहरू मलाई यति पावरफुल लाग्यो कि जस्ट हाम्रो देशमा चाहिँ महिला त चुलो चौकामा मात्रै बसेको हुन्छ, यो पोखरा र नेपालमा त जुन पसलमा गए पनि नेपाली वुमेन्सै छ, जुन पसलमा गए पनि महिला नै छ, जुन पसलमा गए पनि महिला नै छ।
हजुर हजुर। हजुर हजुर।
तर मैले चाहिँ नेपाली महिलालाई चाहिँ एकदमै माने भन्ने चाहिँ त्यो उहाँले भनेको सुनेर चाहिँ मलाई चाहिँ गर्व लागेको थियो कि।
त्यो गर्व लाग्छ, त्यो कुराले पनि यहाँलाई चाहिँ एउटा प्रेरणा मिले जस्तो चाहिँ लाग्छ होइन?
हजुर, प्रेरणा मिल्यो के, किन हजुर।
यो यहाँको सफलताको पछाडि सबैभन्दा ठुलो योगदान कसको छ? यहाँसम्म आइलाग्दा धेरै कुराको प्रेरणा मिल्यो भन्नुभएको छ, एउटा कम्प्युटर चलाउन सके भन्नुभएको छ होइन, इङ्ग्लिस पनि मैले डिल गर्न सक्छु भन्नुभएको छ। यो योगदान चाहिँ कसलाई दिन चाहनुहुन्छ?
यो सबभन्दा ठुलो योगदान भनेको मेरो श्रीमान, सासू ससुरा, हजुर, अनि मेरो छोराछोरी सबले, मेरो परिवारले भनौँ न, मेरो फ्यामिलीले सपोर्ट गरेर नै म आज यहाँसम्म आएको हो।
श्रीमान, सासू ससुरा होइन, छोराछोरी होइन। यो यहाँसम्म गर्नको लागि यहाँ कुनै पनि इन्स्टिच्युट, कुनै पनि स्कुल चाहिँ यहाँले धाउनु भएन, यो आफैले गर्दाखेरि चाहिँ कामले काम सिकाए,
होइन, त्यो गइनँ, छैन। कामले काम सिकायो, कामले कामले सिकायो, काम गर्दा गर्दा नै आज कामले सिकाएको।
कामले काम सिकाए चाहिँ यहाँलाई चाहिँ त्यो लाग्छ होइन।
हजुर हजुर, फिल्डमा उत्रेपछि जे पनि गर्न सकिन्छ, महिलाले गर्न नसक्ने भनेको कुरा केही पनि छैन कि।
अझै पनि सकिन्छ। यो पर्यटन क्षेत्रको अहिलेसम्मको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? यहाँसम्म आइरहँदाखेरि यो अवस्थालाई यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, विशेष गरेर हेर्ने भने यो लेक साइडको अवस्थालाई?
यो पर्यटन क्षेत्रमा चाहिँ राम्रै छ, अब ल के राम्रो गर्दा गर्दा पनि राम्रो हुन्छ होइन। हजुरको मुस्कानसम्मको मुस्कानदेखिको लिएर आतिथ्यता दिँदा पनि राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई, राम्रो हुन्छ।
यति दिँदा पनि राम्रो हुन्छ जस्तो लाग्छ। पर्यटन लोभ्याउनको लागि मुस्कान मात्रैले काफी हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुरको त्यही अनुसारको अब दिनु पर्यो नि त, व्यवहार दिनु पर्यो।
व्यवहार होइन,
अब हजुरको हामीले चाहिँ क्वालिटीलेस गेस्टलाई भित्राउन सक्न पर्यो। अनि अब हाम्रो इन्टरनेसनल एयरपोर्ट त बनेको छ होइन, तर चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट त चाइनाले मात्रै दिएर भएन नि त।
बनेको छ।
अब जस्तो अब हिजो आज सुनिएको छ दुबईले पनि दिँदैछ अरे भन्ने छ होइन, तर हामीले चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाएर पनि हजुरको फ्लाइटहरू झाऱ्यो भने अझ बढी चाहिँ पर्यटन क्षेत्र फस्टाउँथ्यो कि भन्ने आशा छ,
फर्स्ट टाइम थियो कि भन्ने चाहिँ यहाँलाई आशा छ होइन।
आशा छ हजुर।
त्यो आशा रहोस् पनि हामी यहाँलाई चाहिँ शुभकामना पनि दिन चाहन्छौँ।
र
यहाँ त एउटा यो महिला पर्यटन व्यवसायको सचिव पनि हुनुहुन्छ होइन।
हजुर,
यो सचिव हुँदै गर्दाखेरि महिला पर्यटन व्यवसाय साई मञ्चले महिलाको लागि के कस्ता कामहरू गर्नुभयो?
हामीले चाहिँ अब महिला पर्यटन व्यवसायी मञ्चमा विभिन्न प्रोग्रामहरू, तालिमहरू दिँदै आएको छ।
आहा।
किनभने हामीले अब अहिले त उसमा इन्टरनेटमा भिजेको व्यवसाय छ नि त, अब डिजिटल मार्केटिङहरू लिएर गरेर अनि सेल्स मिसन हामी मुम्बई गयौँ, अनि साथीहरू विदेश पनि टुर जानुभएको छ, अनि हजुरको हेल्थ अवेरनेस कार्यक्रमहरू भयो, अनि ट्रेकिङ रुटहरू भयो।
आहा, आहा। हजुर, हजुर। हजुर। हजुर, हजुर, हजुर।
अब जस्तै अब के अरे कुकिङ बेकिङ तालिमहरू, अनि हजुरको यो कफी हुन्छ नि, यो अब क्याफे लात्ती बनाउने के ट्रेनिङ, त्यो ट्रेनिङहरू पनि गरेँ, सबै धेरै प्रोग्रामहरू गरेँ।
हजुर। हजुर। कफी। हजुर, हजुर, हजुर।
Let me in Korean aesthetic for your beautiful life.
यसले चाहिँ कतिको प्रभाव परेको छ महिला दिदीबहिनीहरूलाई विशेष गरी?
प्रभाव धेरै नै परेको छ, एकदमै परेको छ। किनभने जस्ट महिला दिदीबहिनी अब हिजो आज चाहिँ अब पुरुषको मात्रै संस्था थियो नि त, अब जस्तै टान हान नाटा सबै पुरुषको मात्रै थियो।
हजुर, हो।
किनभने हामीले चाहिँ महिलालाई पनि त बाहिर ल्याउनु पऱ्यो नि त होइन।
हो।
महिलालाई पनि ल्याउँदा चाहिँ हामीले चाहिँ महिला पर्यटन व्यवसाय मञ्च एउटा संस्था गठन गरौँ भनेर हाम्रो चाहिँ संस्थापक जमुना पराजुली हुनुहुन्छ, उहाँबाट जमुना वर्षा शर्मा मिडिया प्रोडक्ट, अनि उहाँ र उहाँ दुईजना मिलेर हामी सबै साथीहरू मिलेर एउटा ट्रेनिङ गऱ्यौँ होइन।
हजुर। हजुर, हजुर।
ट्रेनिङ गरेर एउटा महिलालाई पनि संस्था गठन गराउँ भनेर उहाँहरू थ्रुबाटै नै महिला गठन गरायो। त्यो गर्दा गर्दा पनि आज 9 वर्ष पार गरिसक्यो महिला पर्यटन व्यवसायी मञ्चले। किनभने भित्र मात्रै लुकेको महिलालाई बाहिर पनि ल्याऊँ होइन, सधैँ जेन्ट्सहरू मात्रै गएको छ नि त प्रोग्रामहरू यताउता।
हजुर, हो, हो, हो।
अनि त्यो जाँदा जाँदा पनि महिलालाई एउटा प्रोग्रामले नि त रिफ्रेस बनाउँछ, अनि प्रोग्राम गर्दा गर्दा आफ्नो बिजनेसलाई पनि हेल्प हुन्छ नि त। अनि बिजनेसलाई पनि हेल्प भएपछि आफ्नो व्यवसाय पनि राम्रो हुनुभयो, कसरी चलाउने, क्यारियर चलाउने होइन, बिजनेस प्रमोट पनि भएको नि त।
प्रमोट पनि। यो महिला पर्यटन व्यवसाय मञ्चले यो थुप्रै खालको यहाँले चाहिँ हामीले प्रभावकारी ट्रेनिङहरू दियो भन्दै गर्दा प्रभाव परे जस्तो लाग्छ यहाँलाई?
हजुर, परेछ, एकदमै म्याक्सिमम् परेछ।
प्रभाव परेछ? महिला दिदीबहिनीहरू बाहिर आइराखेको जस्तो लाग्छ, नत्र महिला दिदीबहिनीहरू विशेष गरेर घरै सम्हालेर बसेको हुन्छ नि होइन, प्रभाव परेको छ?
हजुर, प्रभाव परेको छ। किनभने महिलाले गर्दा पनि हजुरको अब घर धान्नु भनेकै महिलाले, अब सुकुला मुकुला त अब जेन्ट्सहरू बनाएर नै हामीले पठाएको हुन्छ नि त होइन, अनि महिलाले नै गरेको राम्रो छ।
हजुर, हो। यो पर्यटन क्षेत्रमा यो महिला व्यवसायहरू आउन चाहने महिला दिदीबहिनीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
एकदमै हजुरहरूलाई एकदम वेलकम छ, प्लस शुभकामना पनि छ। किनभने हाम्रो पर्यटन क्षेत्रमा महिला आउनु नै एकदमै राम्रो हो।
राम्रो।
किनभने महिलाले सम्हालेको बिजनेस, एउटा घर त सम्हालेको हुन्छ, एउटा बिजनेस पनि सम्हाल्दाखेरि हजुरको आज महिला उद्यमी हुन्छ नि, अब ठुल्ठुलो ठुल्ठुलो अब उद्योग धन्दा पनि महिलाले ह्यान्डल गरेर चलाएको पनि देख्न पाइएको छ, सुन्न पनि पाइएको छ, मिडियामा पढ्न पनि पाइएको छ।
आहा, सम्हाल्छ। हजुर, गरेर नै पाइएको छ।
के अरे अहिले गठन महिला उद्यमीहरू चलायमान पनि हुनुभएको छ।
चलायमान पनि हुनुभएको छ। त्यसले गर्दा महिलाहरू चाहिँ यो क्षेत्रमा, यो व्यवसायमा, यो पर्यटन क्षेत्रमा आउनको लागि चाहिँ यहाँले आह्वान गर्न सक्नुहुन्छ?
सक्छु।
आउनुपर्छ भन्नुहुन्छ?
किनभने मैले पनि मेरो बिजनेसमा अब होटल रानीवन अर्किड, क्विन फरेस्ट रेस्टुरेन्टमा जेन्ट्सभन्दा महिला नै आओस् म, किनभने महिलाले जे पनि गर्न सक्छ के। अनि मैले पनि स्टाफ राख्दाखेरि जेन्ट्सभन्दा लेडिजै धेरै राख भन्छु मेरो छोरालाई, श्रीमानलाई, किनभने महिलाले ह्यान्डल गरेको बिजनेस जता पनि राम्रो हुनसक्छ भन्ने लाग्छ मलाई।
यो होटल व्यवसायमा यो स्टारसम्म आइरहँदाखेरि यहाँको आगामी लक्ष्य गन्तव्य के छ यहाँसम्म आइरहँदाखेरि?
आगामी लक्ष्य त केही नै छैन, यही बिजनेसलाई नै माथि प्रमोट गरेर हजुरको विभिन्न ठाउँमा शाखाहरू खोलेर, जस्तै काठमाडौँ, चितवन, त्यस्तै शाखाहरू खोलेर यो होटल रानीवन अर्किडलाई माथि माथि लाउनु।
प्रमोट गरेर। आहा आहा।
र मेरो बाबु नानी छ, बाबु नानीलाई पनि यही बिजनेसमा प्रोभाइड गर्ने नै जिम्मा लाउन सकौँ भन्ने मेरो भावना छ।
आहा। यहाँको शाखाहरू यहाँ मात्रै छ कि अन्त अन्त पनि गर्नुपर्छ भन्दै गर्दा गर्ने चाहिँ यहाँको लक्ष्य चाहिँ छ यो अन्त अन्त ठाउँमा
छैन, यहीँ मात्रै पोखरामा मात्रै छ अहिले। लक्ष्य चाहिँ अब विभिन्न ठाउँमा जस्तै काठमाडौँ, पोखरा, पोखरामा त छँदैछ, काठमाडौँ, चितवनसम्म यही होटल रानीवन अर्किडलाई माथि माथि लान चाहन्छु भन्ने छ।
सक्ने। यहाँले चाहिँ बाबु नानीको पनि कुरा जोड्नुभयो। कतिपय बाबु नानीहरू 12 क्लास +2 गरेपछि चाहिँ आफ्नो झोला चाहिँ पोका पारेर बाहिर जाने भन्ने कुरा छ। यहाँले चाहिँ यहीँ नै राखेर यही व्यवसाय लाइनमै गर्नुपर्छ भन्ने चाहिँ हो बाबु नानीलाई यहीँ गर्नुपर्छ?
हो, अवश्य मेरो चाहिँ एउटा छोरा अहिले ब्याचलर्स क्लियर गर्न लागेको छ, उसलाई चाहिँ विदेश जाऊ भन्दा चाहिँ होइन मामु, म अर्काको देशमा गएर गुलाम बन्न चाहन्न, म हजुरहरूकै व्यवसाय नै सम्हाल्ने कोसिस गर्छु भनेको छ।
आहा। हजुर। आहा।
अब उसले उसको विचार होइन, अब विचार अब उसले गरोस् भन्ने मेरो विचार छ। म चाहिँ विदेशभन्दा अब नेपालमै केही गर्नुपर्छ भन्ने मेरो चाहना छ।
नेपालमै के गर्नुपर्छ, नेपालमै के गर्नुपर्छ भन्ने चाहिँ यहाँको चाहना छ।
हजुर।
अब भने हामी कार्यक्रमको अन्तमा छौँ। मैले यहाँलाई सोध्न बिर्सिएका कुराहरू, यहाँलाई चाहिँ भन्न मन लागेका कुराहरू केही छ भने यो पर्यटन व्यवसायको लागि, विशेष गरेर यो पर्यटन व्यवसायको लागि यहाँले चाहिँ आफूले चाहिँ आफ्नो सन्देशहरू भन्न सक्नुहुन्छ।
सन्देश चाहिँ अब के भन्नु खै, राम्रै छ। पोखरामा पर्यटन क्षेत्र ले महिलाहरूले आउनुहोस्, उद्यमी गर्नुहोस्।
हजुर।
अब सरकारले पनि महिलाहरूको नाममा लगानी दियोस् होइन, अब उद्योग धन्दा खोलिदियोस्, अब खोलिदियोस्, यस्तो कर वित्तीयहरूमा चाहिँ अलिकति सहज गराइदियोस् र पर्यटन क्षेत्रमा आउनुहोस्, लगानी लाउनुहोस्, गर्नुहोस् भन्ने चाहन्छु।
गराइदियोस् भन्न चाहनुहुन्छ।
हजुर।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको अतिथि हुनुहुन्थ्यो शारदा भुजेल, सचिव, महिला पर्यटन व्यवसाय मञ्च पोखराको सचिव हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले यो सफलता अनुभव र जीवनका भोगाईहरू, उडाप चढावका कुराहरू हामीले गऱ्यौँ। त्यसैले कार्यक्रम कथै'कथा जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै प्राविधिक साथीसँगै फेरि हामी अर्को नयाँ श्रृङ्खलामा भेट्ने बाचा सहित म कार्यक्रम सञ्चालिका उषा भुजेल मगर बिदा हुन्छु। नमस्ते।